होली पर्वको कार्यक्रम रहेको यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा साकेला होलीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णलाई यस कार्यक्रम
पानीहरू चाहिँ यता यता राखेको हामीले होइन त भाइ। भाइ चाहिँ अब साकेला नाच्छ, म चाहिँ साकेला हेर्न है। ल यस्तो हुँदैछ तयारी, भव्य हुँदैछ, अब खतरा साकेला हुन्छ है त यो। अहिले चाहिँ हामी यो चलचित्र गाउँ आएको बाटोको ब्यानर चाहिँ हामी यहाँ टाँसिरहेका छौँ। यहाँ हाम्रो कलाकार सङ्घ र नगरको अध्यक्ष दाईहरूले सघाउँदै हुनुहुन्छ। अनि अब चाहिँ यता साकेला सुरु भइ नै सक्यो है, खतरा हुनेछ, भव्य हुनेछ है त।
समय प्रसक्तमा कलाकार भाइ बहिनीहरूको उपस्थित रहेको छ।
र हामीले यो यहाँ टाँसिसकेका छौँ है।
यहाँहरू सम्पूर्णलाई भव्यताका रूपमा स्वागत सम्मान व्यक्त गरिन आयोजक टिमलाई हार्दिक आग्रह गर्दछु।
धरानको
हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर किराँत राई आयोखा धरान 16को कलाकार साथै अध्यक्षज्यू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। संस्कृति अनुसार निर्मित नवीन सुब्बाको निर्देशनमा गाउँ आएको बाटो चलचित्र दयाहाङ राई लगायतका कलाकारहरूको अभिनयमा रहेको गाउँ आएको बाटो नामक नेपाली चलचित्र यही जेठ 25 गतेदेखि सुरु हुनुभएको हुनाले यहाँहरू सम्पूर्णमा यस फिल्मलाई हेरेर मनोरञ्जन लिइदिनु हुन हार्दिक आग्रह गर्दछौँ। हामी बीच किराँत राई आयोखा धरान 16को उपस्थिति रहेको छ। उहाँहरूलाई उहाँहरूको नाच स्थानसम्म पुर्याइदिई सहयोग गरिदिनु हुन आयोजक टिमलाई हार्दिक आग्रह गर्दछौँ। आयोजक मित्रहरू, कृपया हाम्रो पाहुनाहरूलाई, हाम्रो सहभागीज्यूहरूलाई कृपया पानीको व्यवस्था गरिदिन हार्दिक हार्दिक आग्रह गर्दछु। हाम्रो तल्लोपट्टिको साइड र माथिल्लोपट्टिको टेबलमा चिसो पानी पनि रहेको छ। कृपया चिसो पानी उपलब्ध गराइदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। र यहाँ अतिथिज्यूहरूलाई पनि चिसो पानी मञ्चमा केही बोतल, एक दुई चार बोतल उपलब्ध गराइदिनु हुन हार्दिक आग्रह गर्दछु। आयोजक मित्रहरू कहाँ हुनुहुन्छ, सुनिरहेको हुनुहुन्छ भने कृपया चिसो पानी स्टेजमा चिसो पानी र सहभागीज्यूहरूलाई पनि चिसो पानी उपलब्ध गराइदिनु हुन हार्दिक आग्रह गर्दछु। चाडपर्वहरूलाई हामीले सबै निरन्तरतातिर जानुपर्छ भन्ने मान्यताका सहित हामीले आज यो साकेला चाहिँ भव्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ।
अनि यहाँनिर खाजाहरू रेडी हुँदैछ। टपरीहरू चाहिँ कसले बनाएको?
हजुर, टपरी हामीले नै बनाएको।
टपरीहरू कसले बनाएको? तपाईँहरूले है? सिपसिप त किराँती चेलीहरू होइन त?
हो नि हौ, त्यसै किराँतीमा
अँ अन्त है। ल यस्तो छ अरू खाजाहरू है। के के पो छ
मैले बनाएको झन् कति राम्रो छ।
दिदी? यो यहाँ खाजा चाहिँ
खाजा चाम्रे छ, अनि त्यहाँदेखि आलु
फागु,
आलुदम,
ए आलुदमलाई फागु भनिन्छ। ए
अनि गुन्द्रुक छ, सरुवा पनि छ।
ल यस्तोहरू है खाजाहरू चाहिँ आजको। यहाँ मजाले रेडी गर्नुहुन्छ
कतिवटा
खाजाहरू।
आउँदैछ, तातिन्छ भनेर क्या
यसरी भइरहेको छ है त।
1 2 3 4
अब चाहिँ यो खाजा बाँड्छौँ हामी है। अब चाहिँ हामी के गर्नु आँटेको छौँ भन्दा चाहिँ हामी ए ल्याइसक्नु भयो, हाम्रो नाम ल्याइसक्नु भयो है। लिनु भाइ यो खाँदैछौँ है। अब हामी चाहिँ बहिनीहरू त फर्किसक्यो। अँ हौ होइन, तल पो गएछ ने त फर्किनु त म बोलाइ ल्याउँछु नि उनीहरूलाई। अब चाहिँ भाइ खाँदै गर्नुहुन्छ कि फर्किनु भयो? वेट गर्छ अरे भाइले। म त्यो नानाहरू खोजेर ल्याउँछु है त। ल ओके।
देख्नुभयो भने ल्याउनु ल। अघि देख्यो नि सुरुमा साथीहरू, उनीहरूलाई पनि देख्नुभयो भने ल्याउनु न।
हामी खाजा खान आँटेको कि नाना, तर साथीहरू लिन जानुपर्ने भयो।
ऊ अरू दाइ आउनुभएछ।
अर्जुनजी हाम्रो अध्यक्ष पनि आएछ। खोइ नाना म अलिकति जान्छु। तल हाम्रो अर्जुनजीहरू पनि आउनुभएछ।
भात
ल ठिक छ, भाइले सुरु गरिसक्यो है। यता अर्जुनजी पनि आइपुग्नु भयो भोजपुरैदेखि है।
आइपुग्यो भर्खर। हजुर सर,
ल ठिक छ। यात्रा चाहिँ कस्तो थियो?
यात्रा त सर ढुङ्गा गाह्रोमा।
त्यस्तो है।
किताबहरू छ कि अनि एक दुईवटा।
यहाँ हाम्रो सोतीकला बहिनी र